सामान्य भाषामा जनताले बुझ्ने भाषामा भन्ने हो भने अर्थतन्त्रलाई चलाउने कुरामा चुनौती चाहिँ थपेको छ। तर त्यो चुनौतीको व्यवस्थापन कसरी गर्ने भन्ने विषय चाहिँ अत्यन्त संवेदनशील छ। नेपालमा पनि अहिले मुद्रास्फीतिको चाप अन्तर्राष्ट्रिय परिस्थितिका कारणले गर्दाखेरि विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। त्यसको परिणामस्वरूप हामी कहाँ पनि मूल्य वृद्धि हुने, मुद्रास्फीति हुने प्रबल सम्भावना छ र केही मुद्रास्फीति बढ्ने प्रवृत्ति देखिरहेको पनि छ। दोस्रो, भोलि हाम्रा पनि कतिपय उद्योगहरू कतिपय कच्चा पदार्थको आपूर्ति अनिश्चित भइरहेका कारणले प्रभावित हुन सक्छन्। र तेस्रो पक्ष भनेको जुन निरन्तर अहिले दबावमा रहिरहेको छ, हामी सबैको चर्चामा रहेको देखिन्छ, विदेशी विनिमय सञ्चित छ। र त्यो विदेशी विनिमय सञ्चित गत वर्षको भन्दा उल्लेख्य चाहिँ केही घटेको अवस्था हो। गत वर्ष हामीसित 12 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने यही बेलामा हेर्दाखेरि त्यति विदेशी विनिमय सञ्चित थियो भने अहिले त्यो घट्दै आएर 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितमा झरेको छ। हाम्रो शोधनान्तर स्थिति भनेर भन्छौँ, ब्यालेन्स अफ पेमेन्ट्स भन्छौँ, अथवा नेपाल भित्रिने रकम र नेपालबाट बाहिरिने रकमको ग्याप हेर्दाखेरि, त्यसको बिचको दूरी हेर्दाखेरि नेपालबाट बढी रकम बाहिर गएको अवस्था छ। त्यो भनेको विदेशी विनिमय सञ्चितमा दबाब हो। शोधनान्तर स्थिति जसलाई हामी भन्छौँ, अलिकति बढी आर्थिक भाषामा, इकोनोमिक टर्मिनोलोजीमा र सामान्य मान्छेले बुझ्ने भाषामा नेपालमा कति रकम बाहिरबाट आएको छ र नेपालबाट कति रकम बाहिर गयो भनेर हेर्दाखेरि हाम्रो शोधनान्तर स्थिति 247 अर्बले घाटामा रहेको अवस्था छ। र त्यो 247 अर्बले घाटामा रहनु भनेको के हो त भनेर भन्दा हामीसित भएको विदेशी विनिमय सञ्चित घटेको अवस्था हो। त त्यो विदेशी विनिमय सञ्चित निरन्तर घट्दा भोलि कतिपय हामीले अत्यावश्यक खाद्यान्नसित सम्बन्धित वस्तुहरू, औषधिहरू, उपकरणहरू, मसिनरीहरू जुन आयात गर्छौँ त्यसको आयात त कतै प्रभावित हुँदैन कि भन्ने आशंका चाहिँ बढ्छ। त्यो आशंका बढेकै कारणले अहिले एउटा चिन्ता के गरिएको हो त, चासो के गरिएको त भनेर भन्दाखेरि विदेशी विनिमय सञ्चितको हामीले जतन गर्नुपर्छ अथवा त्यसलाई अलिकति प्रायोरिटीमा राख्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। विदेशी विनिमय सञ्चित केमा खर्च गर्ने र केमा अहिले तत्काल खर्च नगर्दा केही समय रोक्न पनि सक्छौँ, त्यो विषयमा हामीले अहिले चाहिँ अलिकति चनाखो हुनुपर्छ, कससली वास गर्नुपर्छ भन्ने कुराको एउटा चाहिँ अहिले चर्चा भइरहेको र त्यही चर्चाको सन्दर्भमा केही कुराहरू राष्ट्र बैंकले पनि पेट्रोलियम पदार्थको कसरी किफायत गर्न सकिन्छ, सवारी साधन लगायतका केही वस्तुहरू जसको आयातलाई हामी केही समयसम्म रोक्न सक्छौँ, डिफर गर्न सक्छौँ, त्यस्ता आयातहरूलाई कतै रोक्न सक्छौँ कि, सुन चाँदी लगायतका केही वस्तुहरूको आयातलाई केही समयका लागि रोक्न सक्छौँ कि, किनकि ती वस्तुहरूको आयातलाई हामीले केही समयसम्म रोक्दा पनि हाम्रो अर्थतन्त्रको सञ्चालनमा त्यति धेरै ठुलो दबाव प्रभाव तुरन्तै नपर्न सक्छ। तर विदेशी विनिमय सञ्चितमा ठुलो दबाव पर्दा भोलि औषधि नै किन्नुपर्ने, किन्नका लागि आवश्यक पर्ने विदेशी विनिमय सञ्चित अथवा कतिपय खाद्यसित सम्बन्धित पदार्थहरू छन्, वस्तुहरू छन्। उदाहरणका लागि गत वर्ष हामीले 50 अर्बको चामल आयात गरेका छौँ, यहाँहरू सबैलाई तथ्याङ्क थाहा भएकै हो। यो वर्षको 8 महिनामा मात्रै हामीले हेर्दाखेरि 37 अर्बको चामल आयात गरेका छौँ। यो वर्षको 8 महिनामा मात्रै हेर्दाखेरि हामीले करिब 27 अर्बको तरकारी आयात गरेका छौँ, करिब 16 अर्बको फलफुल आयात गरेका छौँ। त यी हाम्रा जीवनका अत्यावश्यक वस्तुहरू भइहाले, इसेन्सियल वस्तुहरू, इसेन्सियल गुड्सभित्र यिनीहरू पर्छन्, इसेन्सियल कमोडिटिज हुन्, नभई नहुने वस्तुहरू हुन्। अब भोलि आन्तरिक रूपमा उत्पादन गर्छौँ र यसमा हामी सेल्फ डिपेन्डेन्ट बन्छौँ, आत्मनिर्भर बन्छौँ भन्ने विषयमा केही समय लाग्न सक्छ। यो विषयमा हामी निरन्तर चिन्तन गर्छौँ, मन्थन गर्छौँ, फेरि समय घर्किन्छ, फेरि हामी यसमा चाहिँ अलिकति बढी डिपेन्डेन्ट भइरहेछौँ। त्यसैले भोलि औषधि लगायतका वस्तुहरू आयात गर्नका लागि पनि हामीले विदेशी विनिमय सञ्चित त जतन गर्नुपर्छ।